Another brand new episode of Cocktail. आज आइतबारको दिन, आज पनि हामीले तपाईँहरूलाई लिएर आइसकेका छौँ लाइफस्टाइल र लाइफस्टाइलमा आज पनि हामीसँग हुनुहुन्छ दीपक बज्राचार्यजी र उहाँको बारेमा हामी जानकारी दिन जाँदैछौँ। Well, it is me, Pratishtha.
And this is me, Anuj Thapa. र लास्ट विक हामीले दीपक बज्राचार्यको बारेमा अलिकति इन्फर्मेसन मात्र दियो, अलिकति थियो त्यो, अब अलिकति अझै पनि बाँकी छ। र प्रतिष्ठा आफै दीपक बज्राचार्यको घरमा गएर उनले धेरै जानकारी हासिल गरेकी थिइन् र मन होला तपाईँलाई अरू पनि इन्फर्मेसन दीपक बज्राचार्यको बारेमा ग्यादर गर्नको लागि। सो फेरि पनि एउटा भिडियो दीपक बज्राचार्यको, त्यसपछि प्रतिष्ठा will take over.
अनजानमै हो या जानी जानी, कस्तो यो मोहनी लाउने त्यो तिम्रो बानी। जहाँ चाहे जस्तो भए पनि जुनी जुनी गुन्जिने छ यो हाम्रो प्रेम कहानी। अनजानमै हो या जानी जानी, कस्तो यो मोहनी लाउने त्यो तिम्रो बानी। जहाँ चाहे जस्तो भए पनि जुनी जुनी गुन्जिने छ यो हाम्रो प्रेम कहानी। सुस्ताएको दिन होस् या रातमा पनि बल्झिरहे हाम्रो मनमा जवानी। अल्झाउने त्यो छिन पनि छल्दै अघि बढ्दैछ आनन्दमय जिन्दगानी। छुट्ने छैन हात हाम्रो, चाहे आओस् यो जिन्दगीमा ढुङ्गा कैसी रानी। हो अनजानमै हो या जानी जानी, कस्तो यो मोहनी लाउने त्यो तिम्रो बानी।
सो तपाईँलाई कस्तो लाग्छ, त्यति बेलाको म्युजिक, नेपालको म्युजिक इन्डस्ट्री र अहिलेको इन्डस्ट्रीमा चाहिँ के डिफ्रेन्स पाउनुहुन्छ त? त्यतिखेर स्ट्रगल गर्दाखेरि र अहिले के कति फरक पाउनुहुन्छ तपाईँ?
टाइमले धेरै कुराहरू चेन्जेसहरू ल्याउँछ। अब हरेक सेक्टरमा अब टेक्निकल्ली कुरा गर्ने हो भने एकदमै ड्रास्टिकली चेन्जेस आएको छ। पहिला अब भनौँ न, मैले सुरु सुरुमा रेकर्डिङ गर्दाखेरि स्पुलमा रेकर्ड गरेको थिएँ, त्यो साङ स्टुडियोमा रेकर्ड गरेको थिएँ। त्यो के हो के हो कि त्यो टेक्नोलोजी, मतलब एकदम अहिले सोच्दाखेरि त धेरै पुरानो भयो नि। अब अहिले त एउटा सानो कम्प्युटर इटसेल्फ एउटा स्टुडियो जस्तो भइसक्यो होइन। मतलब जस्तो पनि प्लगइन्सहरू पाउँछ, जस्तो जस्तो एफेक्ट्सहरू पनि राखेर जे पनि गर्न मिल्छ, कम्प्युटराइज भयो। अब टेक्निकली चाहिँ धेरै चेन्जेसहरू आएको छ, I mean विकासै भएको छ भनौँ। अब बाई कमर्सियली त्यस्तो कुरा गर्ने हो भने चाहिँ त्यो पनि नराम्रो छ भन्न सक्दिनँ म। त्यो बेलामा चाहिँ अडियो टेपहरू यताउता बिक्थ्यो, डाइरेक्ट पैसा आउँथ्यो, तर लिमिटेड क्राउडले सुन्थ्यो। तर अहिले त अब इन्टरनेटमा, सोसियल मिडियाजहरूमा जति पनि तुरुन्तै आज एउटा कुनै के अरे म्युजिक मेरो रिलिज छ भने विदिन रातारात हामीले लाखौँ लाखलाई घर घरमा पुर्याउन सक्छौँ। माध्यम चाहिँ सजिलो भएको छ। तर यस्तो फेजमा छौँ कि हामी हार्ड कपी बेचेर जुन हामीले पहिला डाइरेक्ट पैसा कमाउने, त्यो चाहिँ अहिले छैन। अब सफ्ट कपी बेचेर भन्नाले जुन इन्टरनेटमा डाउनलोड गरेर क्रेडिट कार्डबाट हामीले जुन पैसा पाउँछ नि, त्यो चाहिँ राम्रोसँग इम्प्लिमेन्ट भएको छैन। किनभने कति नेपालीको पकेटमा अहिलेसम्म क्रेडिट कार्ड भन्ने अहिले आएको छैन। त्यो चाहिँ अलिकति it takes time, तर चाहिँ अब I hope राम्रो हुन्छ होला अब चाहिँ बिस्तारै।
तपाईँ अब धेरैवटा कर्पोरेट सेक्टरमा पनि एम्बासडर रहिसक्नु भएको छ होइन? सो कस्तो कतिको असर पार्छ त त्यहाँ बसेर एम्बेसडर, एज एन एम्बेसडर बस्दा र म्युजिक लाइनमा पनि एउटा आर्टिस्ट, नेसनल आइकन भएर बस्दा?
होइन त, एटलिस्ट म्युजिकमा लाएर कर्पोरेट लेभलको मान्छेहरूलाई पनि उनीहरूले पनि हामी जस्तो भनौँ न, हामी त एकदम लो प्रोफाइलको मान्छेहरू हो होइन, सानो मतलब यो साधारण कलाकार हो हामी। अब हामी जस्तो साधारण मान्छेलाई पनि उनीहरूले चाहिँ ओके योलाई चाहिँ हाम्रो ब्रान्ड इमेज बनाएर हामी प्रेजेन्ट गर्न सकिन्छ भनेर उहाँहरूले जुन हामीलाई त्यो अनरसिप भनौँ न, त्यस्तो हामीलाई अनर गरेको त्यो त अब अभियसली एउटा इन्करेज हुने स्वाभाविकै भयो नि। मैले आफूले आफूलाई म के हो त, म के पनि होइन, म त एउटा ऊ हो भनेर बसिरहेलाई यत्रो ठुलो भनौँ न बिलियन्स डलर मिलियन डलरको त्यो प्रोजेक्टमा हामीलाई फ्रन्ट फेसमा राखिदिनु भनेको त त्यसले त इन्करेज त गर्छ नै अभियसली। त्यो खुसी लाग्छ, त्यसले चाहिँ मतलब ऊर्जा चाहिँ दिन्छ कि अझ म योभन्दा राम्रो काम गर्नुपर्छ, सो पिपल can अझ मलाई एप्रिसिएट गर्छ, योभन्दा बेसीले मलाई रिकगनाइज गर्छ भन्ने हिसाबले त्यो इन्करेज गर्छ, खुसी लाग्छ।
तपाईँ एउटा नेसनल आइकन पनि हुनुहुन्छ होइन, अब एउटा हुन्छ नि सभ्य सिटिजनको हिसाबले तपाईँ के चाहनुहुन्छ त? जस्तै म चाहिँ म्युजिक लाइनमा यो चेन्ज ल्याउन पाएँ भने यस्तो गर्थेँ भन्ने हुन्छ नि। सो देशको लागि म्युजिकल लाइनमा लागेर यत्रो वर्ष बिताइसक्नु भएको छ, 25 वर्ष झन्डै म्युजिक लाइनमै हुनुहुन्छ तपाईँ होइन? सो के तपाईँ चाहिँ हजुर, कस्तो लाग्छ त म चाहिँ यो गर्न पाएदेखि चाहिँ यो चेन्ज ल्याउँथेँ भनेर?
अलमोस्ट है, टाइम फ्लाइज। गरिरहेको छु अहिले चाहिँ। अब I don't know कति वर्षसम्म सिरियसली गर्न सकिन्छ होइन, पर्टिकुलरली पप म्युजिकमा। तर म्युजिक त कहिले पनि बुढो हुँदैन र एक्सपायर्ड हुँदैन भन्छ। त अहिले चाहिँ मेरो फुल फोकस चाहिँ अहिले हामी एथनिक बाजातिर लागिरहेछौँ, किनभने हाम्रो रियल बाजा भनेको त्यो हो। मेरो अहिले हामी त्यही प्रोजेक्टमा काम गरिरहेछौँ। छिटो हामीले एउटा फिल्मिङ पनि गरिरहेको छु, अहिले अलमोस्ट लास्ट फेजमा आइसकेको छु। चाँडैभन्दा चाँडै दर्शकको अगाडि त्यो आउँछ पनि होला। But film it means it's not a commercial movie. तर हामीले चाहिँ म्युजिकमा हाम्रो आफ्नो एथनिक म्युजिकहरूलाई चाहिँ हामीले चाहिँ प्रिजर्भ कसरी गर्न सकिन्छ, त्यसलाई हामी खालि जात्रा, भजन, पूजामा मात्र होइन, यसलाई चाहिँ एन्टरटेनिङको रूपमा पनि हामीले प्रेजेन्ट गर्न सकिन्छ भन्ने प्रोजेक्टमा हामी लागिरहेछौँ। सो भोलि गएर कुनै पनि नयाँ जेनेरेसनको म्युजिसियनहरूले गिटार किन्ने ठाउँमा कुनै अर्को हाम्रो एथनिक बाजा नै सिक्ने त्यो इन्करेज होस् भन्ने त्यो प्रोजेक्ट हामी छौँ अहिले चाहिँ। होपफुली अब भनौँ न यो डकुमेन्ट्रीले धेरै नै प्रभाव चाहिँ पर्छ होला। जुन फेजमा म थिएँ त्यो चाहिँ अब नहोस् भने, किनभने मैले त कहिले पनि रियलाइजै गरेको थिएन कि जुन हाम्रो एथनिक बाजाहरू त्यो इन्स्ट्रुमेन्ट हो, त्यसलाई चाहिँ हामीले इन्टरटेनिङ रूपमा युज गर्न सकिन्छ भने मैले कहिले पनि रियलाइज गरेको थिएन। तर जुन गिटार बजाएर ड्रम बजाएर हामी आयौँ नि, यहाँ त ठिक छ, तर जब हामी अहिले इन्टरनेसनली टुर गर्दाखेरि होइन रहेछ त, यो त हाम्रो ओरिजिनालिटी त होइन रहेछ, यो त म्युजिक त म्युजिक हो, तर आफ्नो अस्तित्व के त भन्दाखेरि हाम्रो आफ्नो एथनिक, हामी फेरि यति धनी छौँ कि हाम्रो बाजागाजामा नेपाल हामी यति धनी छौँ, तर हामीले कहिले पनि त्यसलाई चाहिँ रियलाइजै गरेका छैनौँ। त्यो चिजलाई हामीले अहिले फिल्ममा उतार्न खोजिरहेछौँ। So hopefully really it makes different बिस्तारै। त्यो नै मेरो अब सायद अब बुझ्नेहरूको लागि चाहिँ मेरो म्युजिकप्रति चाहिँ मेरो लाइफ चाहिँ एउटा मेरो योगदान भनेको त्यही रहन्छ होला सायद।
सो तपाईँ नेपाल टुरिज्म इयर 2011को ब्रान्ड एम्बेसडर पनि हुनुहुन्थ्यो होइन? एम्बेसडर पनि हुनुहुन्थ्यो, जस्तै नेपालमा टुरिज्मलाई डेभलप गर्नलाई ठाउँ ठाउँमा गएर कन्सर्ट गर्नुभयो, कस्तो कस्तो रहेछ त्यो त्यति बेलाको अनुभव?
हजुर, एकदम प्राउड फिल हुन्छ नि, मतलब आफ्नो देशको रिप्रेजेन्ट गरेर हाम्रो देशमा यस्तो यस्तो इयर चलिरहेछ, अहिले टुरिज्म इयर चलिरहेछ। सो आम भनौँ न अन बिहाफ मेरो कन्ट्रीकोबाट चाहिँ आएर प्लिज मेरो कन्ट्रीमा घुम्न आउनुहोस् भनेर एउटा कन्ट्रीको रिप्रेजेन्ट गर्नु भनेको एउटा साधारण कलाकारलाई त्यति अपर्च्युनिटी पाउनु। मैले एउटा बाहिर जाँदाखेरि पनि इभन त्यो टाइममा म कहाँ कहाँ गएँ, अस्ट्रेलिया गएँ, युएस गएँ, अब इमिग्रेसनमा इभन भनौँ न इमिग्रेसनमा तपाईँ के गर्न आउनु भएको भनेर अमेरिकामा मलाई सोद्धाखेरि मैले बिङ एज अ म एउटा सोसियल एम्बेसडर हो यो टुरिज्म इयरको लागि, सो अन बिहाफ मेरो टुरिज्म इयरको लागि म चाहिँ यहाँ पब्लिसिटीको लागि आएको भन्दाखेरि उनीहरूले जुन तरिकाले मलाई, हुन त त्योभन्दा पहिला पनि म दसौँपल्ट अमेरिका गइसकेको छु, तर एज अ साधारण कलाकार म प्रोग्राम गर्न आएको, पैसा कमाउन आएको या मेरो आफ्नो पब्लिसिटीको लागि आएको भन्दाखेरि हेर्ने नजर र म एउटा आफ्नो देशको लागि के गर्न आएको हो भनेर कन्ट्रीको रिप्रेजेन्ट गरेर जाँदाखेरि त त्यो मान सम्मान नै फरक के त्यसको चाहिँ, वाउ भने जस्तो उनीहरूले जुन एप्रिसिएट गर्ने तरिका भित्रदेखि फेरि आफैलाई पनि गर्व लाग्छ कि कहीँ गएर कुरा गर्न जाँदाखेरि त्यो चाहिँ सोसियल यो इन्डोर्स गर्दाखेरिको सेटिस्फ्याक्सन अर्कै हुन्छ। हुन त प्रडक्ट, कमर्सियल प्रडक्टहरू त मैले थुप्रै गरेँ होइन, त्यो भनेको आफ्टर अल कमर्सियल हो त्यो। तर सोसियल्ली मैले एउटा सोसियल ब्रान्ड एम्बेसडर पनि मैले बन्न पाएको चाहिँ मेरो लागि चाहिँ एउटा ठुलो अचिभमेन्ट जस्तो लाग्छ त्यो।
दीपक बज्राचार्यसँगको कन्भर्सेसन त हामी तपाईँलाई देखाइरहन्छौँ, अहिले एकछिन होल्ड गरौँ। प्रतिष्ठा, दीपक बज्राचार्यले आफ्नो अपकमिङ एल्बमको बारेमा, प्रोजेक्टको बारेमा केही खुलासा गर्नुभयो?
हजुर। जुन दिन म उहाँसँग भेटेको थिएँ त्यति बेला मैले सोधेको थिएँ अहिले केमा व्यस्त हुनुहुन्छ भनेर, र त्यतिखेर दीपकजीले भन्नुभएको थियो जुन नेपालमा चाहिँ पुरानो बाजागाजाहरू छ नि त्यसलाई चाहिँ सबैलाई सङ्कलन गरेर त्यसको बारेमा उहाँ चाहिँ अहिले मुभी बनाउँदै हुनुहुन्छ अरे।
राइट, मुभी बनाउँदै हुनुहुन्छ भनेपछि अब सिङ्गर होइन, मुभी मेकर बन्दै हुनुहुन्छ।
हजुर। हजुर, सिङ्गर, म्युजिसियन अनि त्यसपछि रोयल टोन रेकर्ड्स प्राइभेट लिमिटेडका म्यानेजिङ डिरेक्टर, अब स्वयं फिल्म मेकर पनि बनेर आउँदै हुनुहुन्छ।
र एउटा कुरा नि, आफू यति राम्री हुनुहुन्छ होइन, हिरोइनको लागि अफर गर्नुभयो कि भएन?
गर्नु भएन, त्यही त अफसोस छ नि।
म जानु पर्थ्यो क्या, म त्यहाँ गएको भए मलाई हिरोको अफर कन्फर्म आउँथ्यो।
हजुर, डेफिनेटली अनुजी जानुभएको भएदेखि सायद मलाई पनि हिरोइनको अफर दिनुहुन्थ्यो होला, तर त्यति बेला कुरै गर्नु भएन।
ल ठिक छ, म दीपक बज्राचार्यजीलाई अहिले भनिहाल्छु। Deepakji, if you are watching this, Pratishtha is a damn gorgeous heroine होइन। अब अनुज थापाको बारेमा त के भन्नु तपाईँले भन्नु नै पर्दैन, यति ह्यान्डसम छ Anuj Thapa.
हजुर,
So if you are planning to make a movie, Anuj the hunk and Pratishtha the gorgeous lady, so think about it. अहिले भने चाहिँ पनि to go for a break Pratishtha. Definitely Deepakji त्यो हामीलाई हिरो र हिरोइन बनाउने बारेमा चाहिँ सोच्दै गर्नुहुन्छ, तर अहिलेलाई लागौँ छोटो ब्रेकतर्फ।
फोन आयो।
यो मोबाइलमा त फोन आएको थाहा नै हुँदैन, के गर्नु होला?
त्यसको लागि त ओल्ड भिजन मोबाइल सेन्टर छँदैछ नि।
त्यसो भए त्यहीँ जाउँ न त है।
I got a feeling incomplete in my heart. Don't wanna go it alone, 'cause we can never be apart.
पुरानो मोबाइल लिएर आउनुहोस्, नयाँ मोबाइल लिएर जानुहोस्, साथै सुपथ मूल्यका लागि सिटिभी मोबाइल बाँको न्यु रोड।
मेरो चढ्दो जवानी दुनियाँलाई आँखाको तारो भो।
मेडिना जोशी फेरि एकपटक तपाईमाझ सशक्त रूपमा।
मेरो चढ्दो जवानी दुनियाँलाई आँखाको तारो भो। यो गाउँ सहर यो गली गली जहाँ हिँड्थे सधैँ म हाँसी खेली, त्यहाँ हिँड्नै गाह्रो भो। मेरो चढ्दो जवानी दुनियाँलाई आँखाको तारो भो।
मेडिना जोशीको स्ट्राइक 3 अब बजारमा।
A quality you can trust. A choice of stars makes your music alive. A premium recording studio. Tas, New Road, Kathmandu.
If flying is your first love, then jet set your career with us. Join International Air Hostess Training. Making dreams come true. Flytech International, Nepal's #1 Air Hostess Academy.
Manhattan Music प्रस्तुत गर्दछ गीतकार योगेन्द्रमणि दाहाल र सङ्गीतकार राजु सिंहको माया नै माया।
म पग्लिसके तिमी सामु, अरू मलाई नपग्लाऊ। आफूभित्र बिलाए गराई जति सक्छु म।
लोकप्रिय गायिकाहरूको आवाज सङ्ग्रहित एल्बम माया नै माया अब बजारमा।
Welcome back after that short commercial break र हामी अझै पनि दीपक बज्राचार्यजीको बारेमा कुराकानी गर्दैछौँ। र अनुज, यतिको दीपक बज्राचार्यजीको बारेमा यति धेरै तपाईँले पनि थाहा पाइसक्नुभयो होला अहिलेसम्म त।
Right,
सो तपाईँलाई चाहिँ पर्सनली दीपकजी कस्तो लाग्यो त सबै हेर्दाखेरि?
एकदम गुड क्वेसन। भन्नुपर्दाखेरि is a nice person. र सबभन्दा इन्ट्रेस्टिङ कुरा, कतिको एउटा दर्शकहरूलाई एउटा के हुन्छ भन्दा एउटा थिङ्किङ हुन्छ, जब मान्छे सेलिब्रिटी हुन्छ उसले एटिट्युड देखाउँछ, सेलिब्रिटी एटिट्युड देखाउँछ भन्ने एउटा थिङ्किङ हुन्छ। र thank God Deepak Bajracharya is not like that. र त्यसको लागि चाहिँ I'm very happy. र प्रतिष्ठाले भनेअनुसार पनि खुसी लाग्यो क्या, सेलिब्रिटी भएर पनि त्यो एटिट्युड, यस्तो एटिट्युड हुन्छ नि त्यो देखाउनु भएन, र is down to earth भनेर भन्नु पनि।
हजुर।
र फुटेजबाट हेर्दाखेरि I'm very happy. यस्तै हुनुपर्छ सिङ्गरहरू, every celebrity should be like that होइन।
हजुर। र अनुज, तिमीले पनि हुन्छ नि गीतहरू गाउने के तयारी गर्दैछौ भनेदेखि हुन्छ नि, दिपकजीलाई हेरेर केही सिक के। जस्तै मान्छे जब गीत गाउन थाल्छ, जब स्मार्ट हुन्छ, हुन्छ नि, जब सेलिब्रेटी बन्न थाल्छ, त्यति बेला भित्रदेखि नै उसलाई चाहिँ एउटा अहम भन्ने कुरा हुन्छ अरे क्या। सो दिपकजीलाई हेरेर पनि के कुरा जानिराख्यो भने जति माथि चढ्दै जान्छ त्यति नै मान्छे चाहिँ एकदम झुकाउ हुन चाहिँ सिक्नुपर्छ।
एकदम पोइन्ट टु बी नोटेड। जति माथि भए पनि त्यो एउटा हुन्छ नि, फलेको हाँगो जहिले पनि निहुरिन्छ भनेर भन्छ। दिपक बज्राचार्यलाई हेरेपछि त्यो चाहिँ थाहा हुन्छ। र फेरि पनि हामी दिपक बज्राचार्यसँगको अर्को इन्टरेक्सन प्रतिष्ठाले कसरी गरिन भनेर देखाउँदैछौँ। I wish I could be there. म जान त पाइनँ, त्यही पनि हेर्न भने म पाउँदैछु।
जस्तै तपाईँले धेरैभन्दा धेरै कन्सर्टहरू गर्नुभयो हुन्छ नि, अब फर्स्ट टाइम आफ्नो फर्स्ट म्युजिक एल्बम रिलिज भइसकेपछि त्यति बेला गरेको कन्सर्ट र अहिले गरेको कन्सर्टमा आफूलाई कस्तो कतिको डिफ्रेन्स पाउनुहुन्छ? त्यति बेला कसरी गर्थ्यो, अहिले कसरी गर्थ्यो हुन्छ नि, कुन के कुरा
होइन, धेरै कुराहरूमा फरक छ। एउटा त टेक्निकल्ली अघि नै भने जस्तै it's comes again technically. अब पहिला हामी I still remember यस्तो हाम्रो पर्दा झुन्डाउने रड हुन्छ होइन, माइक स्ट्यान्ड नपाएर हामी पर्दा झुन्डाउनेमा माइक बान्ने अनि प्र्याक्टिस गर्ने, सबै गिटारहरूको तार जोडेर एउटै एम्प्लिफायरमा हालेर त्यसरी ब्यान्ड प्र्याक्टिस गर्थ्यौँ। अनि प्र्याक्टिस सिद्धिएपछि फेरि पर्दा ठाउँमा पर्दा हालेर त्यसरी प्र्याक्टिस गर्ने, त्यसरी पनि सुरु गऱ्यौँ। र अहिले भनौँ न कुन चाहिँ ब्रान्डको गिटार चाहियो या कुन चाहिँ टाइपको एम्प्लिफायर चाहियो, what ever technically के छैन अहिले जे पनि पाउँछ यहाँ। अब पहिला इभन स्टेज हामी ड्रममा माथि काठहरू राखेर स्टेजहरू बनाउँथ्यौँ, अहिले अल्मुनियम स्टेजहरू पाउँछ। पहिला हाइलोजिन लाइट बालेर कन्सर्ट गरिन्थ्यो, अहिले लिड लाइटहरू लेजर लाइटहरू युज गरिन्छ। टेक्निकली त कहाँ हो कहाँ भनेपछि अभियसली यो 2 डिकेड्स हामीले यसमा एक्सपिरियन्स गरिसकेँ, अलिकति मेच्योरिटी त आइ नै सक्यो। पहिला जुन स्टेजमा यो गर्नु हुँदैन, यो भन्नु हुँदैन, यसरी पर्फर्म गर्नु हुँदैन, जस नराम्रो कुराहरू त्यो चाहिँ अब अलिकति भए पनि मेच्योर त भयौँ नि, सिक्दैछु, हरेक दिन सिक्दैछु। त्यो अहिलेसम्म सिकेको कुराहरूले चाहिँ मान्छेलाई पर्फेक्सन त ल्याउँछ नै, तर it doesn't mean म पर्फेक्ट छु भन्न खोजे होइन कि, तर त्यो 20 वर्षमा जति सिकेको कुराहरूमा फरक त डेफिनेट। पहिलाको कन्सर्टहरू हेर्दाखेरि बिचरा भने आफूलाई आफूलाई हेर केही थाहा थिएन, ल यहाँनिर यस्तो गर्नु हुँदैन थियो, माइक यसरी समात्नु हुँदैन थियो, या यसरी चिच्याउनु हुँदैन थियो, या यसरी बोल्नु हुँदैन थियो, धेरै कुराहरू थियो। त्यो कुरा चाहिँ अब सिक्दै गएपछि त्यो अहिले त धेरै फरक त भइहाल्छ।
अनि त्यति बेला हुन्छ नि फर्स्ट फर्स्ट टाइममा जब स्ट्रगल गरिरहनु भएको थियो त्यति बेला लाइफ गाह्रो थियो कि अहिले स्टार भइसकेर आफ्नो स्टारडमलाई मेन्टेन गर्न गाह्रो छ? के कुरा चाहिँ गाह्रो लाग्छ तपाईँलाई?
Good question I guess. गाह्रो त अहिले गाह्रो हुन्छ नि। पहिला एउटा प्रोग्राममा मान्छे नआए पनि मतलबै थिएन, ठिक छ नि, अब आएन त आएन। एउटा गीत गाउँदा गाउँदै बिर्सेँ या त मतलब बिग्रियो केही भयो भने पनि सो what, next time गरौँला भने टाइमले चाहिँ धेरै रेस्पोन्सिबल बनाइदिँदो रहेछ कि मैले फिल गरेको। अब अहिले आएर हाम्रो दर्शकहरूलाई मैले नराम्रो गीत कुनै दियो भने त्यो मिल्दैन, they can accept, come on man तिमीले पनि यस्तो गाना गाउने भनेर गाली गर्नु सुरुमा कसैले पनि नचिने बेलामा चाहिँ जे गरे पनि भयो नि, तर एटलिस्ट अहिले त मैले गाएको दुई चारवटा गीत सुनेर मन पराइदिनु भएको साथीहरूको लागि मैले अर्को गीत दिँदाखेरि एटलिस्ट त्योभन्दा बेटर हुनु पऱ्यो नि, अदरवाइज मैले गाउनुको के मतलबै रहन्छ जस्तो लाग्दैन मलाई। अनि त्यो कारणले त्यो रेस्पोन्सिबल, बेसी रेस्पोन्सिबिलिटी आयो नि, पहिलाभन्दा बेटर गर्नै छ मलाई भने जस्तै। त्यही हो, अलिक बेसी रेस्पोन्सिबल त फिल हुन्छ।
झन् धेरैभन्दा धेरै एक्सपेक्टेसनहरू बढ्दै जान्छ होइन भ्युअर्सहरूको पनि।
एक्ज्याक्टली। त्यो गाह्रो त गाह्रो हुन्छ, झन् गाह्रो हुन्छ। पहिला जे गरे नि हुन्थ्यो, जस्तो गरे नि हुन्थ्यो, अब त्यस्तो चाहिँ छैन अहिले चाहिँ मेन्टेन गर्न गाह्रो हुन्छ।
तपाईँ म्युजिकलाई कसरी लिनुहुन्छ त? तपाईँको लागि के हो म्युजिक?
अब संसार के हो भनेर बुझ्न थालेदेखि म्युजिक मेरो लाइफमा आयो। आजको डेटसम्म, यो समयको घडीसम्म पनि म्युजिक मैसँग छ भनेपछि मेरो लाइफमा सबभन्दा बेसी मैले टाइम बिताएको म्युजिकमै हो। Part of life. अब म त अब त्यो पानी बिना माछाले के गर्छ भने जस्तै म्युजिक बिना मेरो लाइफ काइन्ड अफ सेमै हो कि। मतलब मेरो लाइफकोमा सास फेर्नु, जस्तै भइसक्यो मेरो म्युजिक चाहिँ। अब त्यसको लागि अब फिलोसोफरहरूले जे पनि भन्छ त्यसलाई होइन, मेरो लागि चाहिँ लाइफै म्युजिक भइसक्यो अब।
सो तपाईँको आफ्नो रेकर्डिङ स्टुडियो पनि छ होइन त?
हजुर।
सो कस्तो के गर्नुहुन्छ काम गर्दाखेरि, आफ्नै स्टुडियोमा बसेर काम गर्न सजिलो लाग्छ कि अन्त गएर के छ कि?
मुड हो म्युजिक भन्ने चाहिँ। सुरु सुरुमा चाहिँ आफैले मैले स्टुडियो गर्नु, म आफै अरेन्ज गर्नु सुरु गर्नुको चाहिँ बाध्यता के थियो भने आफूले जुन क्रिएट गर्यो, मेरो क्रिएसनलाई चाहिँ मैले सही ठाउँमा पुर्याउन सकेका थिएन पहिला, किनभने मैले भने जस्तो त्यो अरेन्ज नहुने, मतलब दुईजना मान्छेमा सोचाइ त डेफिनेटली भिन्दै हुन्छ, तर मैले सुरुदेखि नै मलाई यसरी बनाउँछु भन्दाखेरि त्यो अर्को मान्छेलाई मैले बुझाउन नसक्नुको कारण हुनसक्छ। धेरै कुराहरूले चाहिँ मैले त्यो आफूले चाहेको जस्तो म्युजिक दिन सकेका थिएन पहिला। अनि सेम लाइक स्टुडियोमा पनि त्यही हो। हाम्रो अब भनौँ न कुनै ठुलो बाउको छोराहरू होइन, हामी मध्यम वर्गको हो, लिमिटेड बजेटमा काम गर्नुपर्छ। अनि स्टुडियोमा आफूलाई चित्त बुझिरहेको हुँदैन, तर घडीको सुई चुइँ चुइँ घुमिरहेको हुन्छ, पर आवर हामीले पैसा तिरेर काम गर्नुपर्छ भनेपछि त्यसले डेफिनेटली आफ्नो क्रिएसनमा त त्यसले हानि गर्छ नि। यो सबै कुराहरू देखेर बरु म आफ्नै एउटा सानो होम स्टुडियो गर्छु, what ever मलाई चाहिने एउटा सानो रिक्वायरमेन्ट म मिट गर्छु, तर म आफैले गर्न सकेँ भने चाहिँ I could do better भने जस्तो गरेर त्यो सोचहरूले मलाई अरेन्जर पनि बनाइदियो, स्टुडियो बनाउन लगाइदियो। तर स्टिल अब अहिले आएर चाहिँ मैले स्टुडियो खोलेको it's been almost 15 years होइन, 10-15 वर्षको दौरानमा अब चाहिँ कहिलेकाहीँ चाहिँ वाक्क पनि लाग्छ, आफ्नै ठाउँमा त्यो नयाँ चिज केही भेटाउँदैन। अनि अहिले आफू कहाँ स्टुडियो भइ भइकन पनि कहिलेकाहीँ त्यो फर चेन्जेस म साथीहरू कहाँ गएर रेकर्डिङ गर्न जान्छु। अनि आफ्नो आफ्नो टेक्निकल्ली पनि फरक भइरहेको हुन्छ, मिक्स गर्ने तरिका, रेकर्डिङ गर्ने तरिका आफ्नो आफ्नो सबैको भइरहेको हुन्छ। अनि जान्छु म कहिलेकाहीँ फर the change.
तपाईँ लाइफलाई कसरी लिनुहुन्छ?
लाइफ एउटा भनौँ न अब I don't know भगवान् भन्ने छ कि छैन, अफकोर्स भगवान् भन्ने छ जस्तो चाहिँ रियलाइज गर्छु म। कहाँबाट आयो कहाँ जान्छ त्यो सोच्न थाल्यो भने फेरि अर्को एउटा गीत बन्छ होला होइन। तर अचम्म लाग्छ मलाई लाइफ चाहिँ, किनभने एउटा भनौँ न मलाई अब यो बारेमा म राम्रोसँग बुझाउन सक्दिनँ होला, तर भित्रभित्र मलाई चाहिँ मलाई एउटा ज्ञानी मान्छेले एउटा मलाई सिकाउनु भएको, दिनभरिमा एकचोटि चाहिँ सोच कि तिमी एक दिन मर्नुपर्छ भनेर, एक दिन तिमी रहँदैन भनेर सोच भनेर भनेको छ।
हजुर।
त्यो चिज चाहिँ म सोध्छु कि कहिले सुत्दाखेरि या कहिले उठ्ने बित्तिकै या कहिले फुर्सद छ, वा एकचोटि एक दिन त वाटएभर यो मेरो यो तेरो भन्ने खालको केही पनि रहँदैन, एक दिन म एक दिन म नै हुँदैन भन्ने सोच्दाखेरि चाहिँ अचम्म लाग्छ कि वा अब मेरो यो यत्रो सोचहरू कहाँ जान्छ होला, मेरो आफ्नो यो भनौँ न माया सोच मोह what ever हाम्रो लाइफमा छ तिनीहरू के हुन्छ होला, अनौठो लाग्छ कि। अनि त्यही त्यसैलाई त लाइफ भन्छ नि होइन र, सास फेरिरहेको छु।
हरेक हजुर, जस्तै हरेक मान्छेले चाहिँ एक दिन एक न एक दिन चाहिँ मर्नै पर्छ होइन?
त्यो सिम्पल सबैलाई थाहा भएको कुरा हो, तर त्यसलाई गहिरेर सोच्दाखेरि यो लोभ लालचहरू चाहिँ अलिकति हट्दो रहेछ कि। अनि फेरि स्पेसली हाम्रो जस्तो प्रोफेसनलाई चाहिँ यो सोच्नु एकदम जरुरी लाग्छ कि हाई एम्बिसियस हुँदैन कहिले पनि। भनौँ न म्युजिकमा लागेर हामीले यो पाउन सकेन, त्यो पाउन सकेन, फेरारी चढ्न पाएन, यो गर्न पाएन भन्ने जुन त्यो त्यस्तो त्यस्तो चिजहरू चाहिँ पाएन त पाएन, कौन सा अहिले मैले फेरारी किनेर मर्दाखेरि सँगै लाने त होइन भने whatever I have, whatever I am doing, this is good भन्ने खालको त्यसले चाहिँ सपोर्ट चाहिँ गर्छ।
हजुर। लाइफमा तपाईँले हुन्छ नि कहिले पनि बिर्सिनै नसक्ने, जतिखेर नि याद गर्दाखेरि रमाइलो लाग्ने खालको कुनै क्षण भन्नुपर्दाखेरि कुन चाहिँ याद गर्नुहुन्छ तपाईँ?
मेरो लाइफ नै जली छ, एकदम कुनै कमी छैन त्यस्तो कुराहरूमा। I am so glad. मलाई चाहिँ मतलब भगवान्ले अरू कुरा केही नभए पनि मोमेन्टहरू, रमाइलो रमाइलो मोमेन्टहरू लाइफमा थुप्रै मैले दिएछ मलाई।
हजुर।
अब पर्टिकुलर कुनै भन्दा अब भनौँ एज अ म म्युजिकल पर्सनको हिसाबले मेरो आफ्नो क्रिएसन, मेरो म्युजिक फर्स्ट टाइम म आफैले रेडियोमा टिभीमा सुन्दा मलाई स्टिल रिमेम्बर त्यो अघि नै जुन भनेको गीत छ नि, त्यो छोडी गए प्रिय भन्ने, त्यो गीत फर्स्ट टाइम हामी बाहिर बस्दाखेरि रेडियोमा बजाइरहेको थियो। I thought कसैले मेरो ट्र्याक आफैले घरमा टेप बजाइरह्यो भने सुनेको थिएँ, तर यहाँ सुने, फेरि त्यहाँ सुने, तिन चार ठाउँमा सेम टाइममा त्यो बज्दाखेरि रेडियोमा बजेको मेरो गाना, wow! I think that was the one of the unforgettable moment मेरो लाइफमा।
हाम्रो भ्युवर्सहरूलाई हुन्छ नि, तपाईँले एज अ the national आइकन, यति सिनियर आर्टिस्ट हुनुहुन्छ होइन, के भन्न चाहनुहुन्छ त हाम्रो भ्युवर्सहरूलाई?
Whatever you say, at least I'm sure I don't deserve these words है। म कुनै त्यस्तो ठुलो, म एउटा स्टिल एउटा स्ट्रगल गर्ने आर्टिस्ट नै हो। त्यही हो, Nepali music industry commercial point of भ्यूबाट हेर्दाखेरि अघि नै भने जस्तो एउटा बिचको मझधारमा छौँ हामीले। तपाईँले सिडी किन्न चाहे पनि अहिले सिडी पसल नै पाउँदैन। भनेपछि अफकोर्स अब सुन्नु छ भने डाउनलोड गरेर सुन्नु पऱ्यो यताउता। त्यो सबैको त्यो सिचुएसन सबैले नबुझेको होइन। हामीले अहिले स्टप पाइरेसी भनेर कसरी भन्न सक्छौँ कि त घर घरमा कसरी कुन माध्यमले हामी हाम्रो क्रिएसनलाई तपाईँको माझ पुर्याउन सक्छौँ? त्यो कुनै माध्यम छैन अहिलेको सिचुएसनमा। It might take अलिकति अझ टाइम लिन सकिन्छ होइन, जो जुन तपाईँहरूले आफ्नो क्रेडिट कार्डबाट हाम्रो गीतहरू किन्ने, वाटएभर जस्तो सिचुएसन भए पनि जस्ट नेपाली म्युजिकलाई माया गरिदिनुहोस्, त्यति नै हो हाम्रो रिक्वेस्ट चाहिँ। Thank you so much.
Okay, finally Deepak बज्राचार्यसँग हामीले दुईवटा एपिसोड गऱ्यौँ र I hope कि तपाईँले धेरै इन्फर्मेसनहरू थाहा पाउनुभयो होला दीपक बज्राचार्यको बारेमा। र अब फेरि पनि ककटेलको बारेमा अलिकति इन्फर्मेसन दिन मन लाग्यो हामीलाई र 5 टाइम्स अ विक आउँछ। Sunday it's all about lifestyle.
र मन्डेमा हामी तपाईँहरूलाई देखाउने गर्दछौँ एजुकेसन र इन्फर्मेसन अनि साथसाथमा करियरको बारेमा पनि।
र ट्युसडे हामी फेसनको कुरा गर्छौँ र 21st सेन्चुरीमा कसले के लगाइरहेको छ, कसले के के गरिरहेको छ र कस्तो ट्रेन्डहरू काठमाडौँमा फलो भइरहेको छ, विराटनगरमा फलो भइरहेको छ, धरानमा फलो भइरहेको छ, न्यु रोडमा कसले के लगाइरहेको छ, एभ्री इन्फर्मेसन हामी फेसनमा देखाउँछौँ।
त्यसै गरेर फ्राइडेको बारेमा कुराकानी गरौँ। भनिन्छ नि फ्राइडे ह्याप्पी फ्राइडे, र फ्राइडेको दिन हामी तपाईँहरूलाई जानकारी दिने गर्दछौँ बजारमा आएका नयाँ नयाँ ग्याजेट्स र डिभाइसहरूको बारेमा।
र स्याटरडे बिदाको दिन जस्ट रिल्याक्स रिल्याक्स गर्नुहोस्। राम्रो राम्रो म्युजिक भिडियोहरू, टप 5 म्युजिक भिडियोहरू हामी त्यहाँ तपाईँलाई देखाउँछौँ। रिमोट हातमा लिनुहोस् र मजाले कुनै पनि च्यानल ट्युन नगर्नुहोस्, मात्र न्युज 24 टेलिभिजनको Cocktail, which comes to you every day, 5 times a week नि, फेरि एभ्री डे हरेक दिन होइन, it's Sunday, Monday, Tuesday, Friday and Saturday आउँछ र स्याटरडेको दिन हामी तपाईँलाई राम्रो राम्रो म्युजिक भिडियोहरू देखाउने गर्छौँ। Saturday you just need to relax.
र हुन्छ नि, दिपकजीको बारेमा आज कुराकानी गऱ्यौँ र अर्कोचोटि चाहिँ डेफिनेटली हामी कुनै हुन्छ नि फिल्म लाइनसँग रिलेटेड हरि हुमागाई
सँग हामी
उहाँसँग कुराकानी गर्नेछौँ र उहाँसँग जब कुराकानी गर्छौँ त्यति बेला चाहिँ हाम्रो फिल्म लाइनमा जुन इन्ट्रेस्ट छ नि हिरो बन्ने हिरोइन बन्ने, त्यो पनि कुराकानी गरौँ है त।
ओके, हाम्रो ट्रेडमार्क ककटेलबाट हामी बिदा मागिहाल्यौँ त्यसमै। So this is Pratishtha and Anuj Thapa
signing off for today.
Keep watching News 24 Television and definitely Cocktail.
तिमीलाई भुलेको छैन छैन अझ पनि, तस्बिर मेरै साथ छ मायालु। माया मारेको छैन छैन, म बेकसुर छु, तिमीलाई थाहा रहेनछ मायालु।